नदी किनारमा चिन्नै नसकिने अंगहरूको थुप्रो। हालसम्म 167 शव फेला, अझैसम्म छैन बेपत्ताको यकिन विवरण। 2 खर्बको विकास क्षणभरमै लेदोमा मिसियो। बाढीमै बिलाए नदी किनारका बस्ती। भोटेकोशीको बाढीले नेपालको एउटा सिङ्गो इतिहास र अरबौंको लगानी लेदोमा मिसाइदिएको छ। 40 किलोमिटर सडकको नामो निशान छैन। 19वटा पक्की पुल बगेका छन् र 167 जनाको शव फेला परिसकेको छ। रसुवाको टिमुरे र स्याफ्रुबेसी बजार अब खण्डहर मात्र बाँकी छ। प्रहरी प्रधान कार्यालयका अनुसार अहिलेसम्म चितवनमा 64, धादिङमा 27 र नवलपरासीमा 22 जना गरी कुल 157 जनाको शव भेटिएको छ। नदी किनारमा भेटिएका शवहरूको अवस्था यति विभत्स छ कि कतिको हात र खुट्टा मात्र फेला परेका छन् भने कतिपय चिन्नै नसकिने अवस्थामा छन्। रसुवामा खटिएका 44 सैनिक, 13 सशस्त्र प्रहरी र 28 नेपाल प्रहरी अहिले पनि सम्पर्कविहीन छन्। बाढीका कारण उनीहरू कहाँ पुगे कसैलाई थाहा छैन। बाढी प्रभावित क्षेत्रमा 391 जना विदेशी र 93 जना नेपाली पर्यटकहरू बेपत्ता छन्। रसुवागढी भन्सार र अध्यागमनका कर्मचारीहरूका साथै विभिन्न बैंकका 26 जना कर्मचारीहरूको पनि अत्तो पत्तो छैन। बेपत्ताका आफन्तहरूको काठमाडौँ विमानस्थलमा रुवाबासी चलेको छ। गृहमन्त्री सुदन गुरुङ आफै विमानस्थलमा खटिएर उद्धारको नेतृत्व गरिरहेका छन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले प्रारम्भिक अनुमान अनुसार 2 खर्ब रुपैयाँ बराबरको भौतिक क्षति भएको जानकारी दिएका छन्। रसुवागढी र चिलिमे सहित 12वटा जलविद्युत आयोजनामा क्षति पुग्दा 431 मेगावाट बिजुली राष्ट्रिय प्रणालीबाट बाहिरिएको छ। नेपाल चीन जोड्ने मितेरी पुल र भन्सार कार्यालयको अस्तित्व समेत मेटिएको छ। रसुवामा अहिले नेपाली सेना र निजी क्षेत्रका 12वटा हेलिकप्टरहरू निरन्तर उद्धारमा खटिएका छन्। घाइतेहरूलाई त्रिशुली स्थित सैन्य तालिम केन्द्रमा फिल्ड अस्पताल बनाएर उपचार गरिँदैछ भने गम्भीर 41 जनालाई काठमाडौँ ल्याइएको छ। बाटो नहुँदा उद्धारकर्मीलाई घटनास्थलसम्म पुग्न निकै चुनौती भइरहेको छ। यो विपदको घडीमा हामी सबैले पीडितको सहयोगका लागि हातेमालो गर्न जरुरी छ। बेपत्ता भएकाहरूको खोजी कार्यमा सबैले साथ र सहयोग गरौँ।